Namaste everyone, it's me Ashik Tamang and you're watching Now BKD Side. So अलिअलि रुगा लागिरहेछ है, सायद देउसी भैलो कार्यक्रमले गर्दा होला, हल्का रुगा लागे जस्तो भइरहेछ अनि स्वर पनि अलिअलि बसेको जस्तो भइरहेछ है। अनि अहिले चाहिँ म उता सल्लाघारीतिर जान्दा होइन, एन्ड त्यता जाँदाखेरि मेरो काम नै थियो है, अलिअलि त्यता जानुपर्ने। सो त्यता जाँदाखेरि चाहिँ यो बिच बाटोतिर हुन्छ नि सोरुमहरू, बाइक सोरुमहरू धेरै छ क्या यता होइन। त्यो सोरुमहरू कहाँ कुन सोरुम छ भनेर अब तपाईँहरूलाई बाइक किन्नलाई अब सजिलो हुन्छ नि त होइन। टन्नै छ क्या त्यस्तो सोरुमहरू यता होइन। अनि त्यसको लागि चाहिँ जानकारी दिनको लागि भए पनि त्यहाँ काम पनि छ, त्यहाँ गएको बेला नि अनि त्यो यो काम पनि होस् भनेर अब यो भिडियो बनाइरहेको होइन। यो चाहिँ सूर्यविनायक चोक बस स्टप है। एन्ड यहाँनिर नि एउटा सोरुम छ है, यो चाहिँ सुजुकी सोरुम। यता आएर न देखाएको छ कि छैन, देखाएको छ होला सुजुकी सोरुम यो चाहिँ होइन। एन्ड ठ्याक्क चोक बस स्टप, काठमाडौँ जाने बस स्टपनिर है सुजुकी सोरुम। एन्ड अलिकति यता आएपछि चाहिँ बजाज बाइक, यो चाहिँ होइन बजाज बाइक सोरुम, एभरेस्ट ब्याङ्क छ होइन। अनि यहाँनिर बजाज बाइक सोरुम त्यो चाहिँ नजिकै छ है। यता आज सबवेतिरबाट जान्छु, कति हाइवे हिँड्ने क्या, एउटै बाटो कति देखाउने क्या है, कहिलेकाहीँ सबवेबाट पनि खिचिदिउँ न। This is my friend पसल है, B&K computer. Hello, उता गएर आउँछु है। यता छ सेकेन्ड ह्यान्ड बाइकहरू पनि छ यतातिर है, लिने हो भने। एन्ड यहाँनिर छ एउटा स्कुटी सोरुम है, कुन चाहिँ हो यो? कुन सोरुम हो यो? भेस्पाहरू बाइक स्कुटरहरू छ है, यहाँनिर छ स्कुटर सोरुम। आज सबवे नै मात्र जाने हो है, सबवे हुँदै मात्र जाने हो, हाइवे नहिँड्ने। जुन भिडियोमा नि हाइवेबाट हिँडिरहेको छ है, के हिँड्नु हाइवे। सो अनि उता काम नि थियो होइन, अनि उता जानु लाग्यो। अनि अब त्यहाँ कामतिर गएको बेला नि अब यसो आफूलाई पनि काम पनि बन्ने, एउटा भिडियो पनि बनाउँ भनेर चाहिँ अनि यो बनाइरहेको है। एन्ड अब हुन्छ नि, अब मेरो च्यानल नि अब मोटो ब्लगिङ सम्बन्धी हो होइन, अब मोटरसाइकलहरू चलाउनेहरूले त हेर्छ नि होइन प्रायः। अब सो हुन त अरूहरूले पनि हेरे हुन्छ होइन, भर्खर भर्खर बनाएको च्यानल हो, त्यति प्रमोट त भएको छैन होइन। त्यही नै हेर्नेहरू अब बाइक किन्नेवालाहरूमा हुन्छ नि होइन, अब कुन सोरुम कहाँनिर छ, अब च्यानलको नाम नि बिकेडी साइड होइन, बिकेडी साइडको बारेमा अब बिकेडी भन्ने बित्तिकै भक्तपुर हो नि त होइन। अनि भक्तपुर भनेपछि अब भक्तपुरको अब सुन्दर अब ठाउँहरू मात्र नभइकन होइन, अब बाइक सम्बन्धी नै केही इन्फर्मेसन अब किन्नेवाला हुन्छ नि होइन, त्यस सम्बन्धी नै इन्फर्मेसन दिउँ भनेर चाहिँ अब यो ब्लग बनाएको होइन। एन्ड बाइक चाहिँ स्लो चलाइरहेको छु है, ती सल्लाघारीसम्म हो। एन्ड त्यहाँ पनि छ सोरुमहरू, तिन चारवटा सोरुमहरू होला, सिएफ मोटो, टिभिएस, यामाहा सायद तिनीहरू नै होला त्यहाँ नि होइन। अनि सो कहाँनिर छ भनेर देखाउनको लागि, लोकेसनको लागि नै होइन यो भिडियो बनाएको होइन। अनि मेरो नि काम थियो। यता चाहिँ हाइवे होइन, म यो सबवेबाट हिँडिरहेको छु कि, उता हाइवे छ होइन। यता नि बाटो राम्रै थियो, खै मेलम्चीको पानी हो कि के गर्ने बेला खना जस्तो लागेको थियो है। खै अब यस्तो यता साइडमा चाहिँ पिच छ, उता चाहिँ कच्ची छ कि।
पानी नि आएन, बाटो नि बनाएन, पिच भएको बाटो पनि बिग्रियो है। त्यो खन्दा पानीको पाइप हाल्नुको लागि खने हो कि सायद। अब चाहिँ सल्लाघारी आइपुगेँ। त्यो सल्लाघारी बस स्टप है। अनि म चाहिँ उतापट्टि पुग्नुपर्ने हो, सामान लिन जानु लाग्यो खास चाहिँ होइन एउटा। सो यताबाट बाटो क्रस गर्छौँ है। अनि यता राइट साइड है, सिधै देखिरहेको छ हिरो होन्डा सोरुम। यहाँनिर छ है हिरो होन्डा सोरुम चाहिँ यो हो है। एन्ड अलि उता गएपछि यता अरू पनि छ जस्तो लागेको थियो। टिभीएस, यहाँ बाइक अगाडि पनि राखेको छ है। टिभीएस सोरुम चाहिँ यहाँ छ। अनि त्यो सँगै चाहिँ सिएफ मोटो सोरुम चाहिँ यहाँनिर छ है। अनि यामाहा सोरुम चाहिँ यो बिल्डिङ यहाँनिर छ है। अनि भित्र छिर्दिनँ, पछि बनाउँछु है सोरुमभित्रतिर छिरेर चाहिँ। अहिले चाहिँ मेरो अर्कै काम नै छ, यतैतिर आउनुपर्ने। सो आएको बेला यसो भिडियो बनाइदिइहालौँ भनेको होइन। अब तपाईँहरू पनि बाइक किन्नु छ भने अलिक सजिलो हुन्छ नि होइन। यो ठाउँमा छ यो सोरुम भनेर चिनाउनको लागि चाहिँ जस्ट छोटो ब्लग मात्र बनाएको है। सो मेरो यतै बाइकको सामान अलिकति लिन आउनुपर्ने, बाइकको सामानहरू पनि पाउँछ यतातिर है। उतातिर टन्नै बाइकको सामानहरू छ, पाउँछ होइन। अनि त्यो सामान नै एउटा लिन आउनुपर्ने थियो, अनि त्यतिकैमा यो ब्लग बनाएको है। सो आजलाई यति नै है। अब म चाहिँ अब त्यतिर लाग्छु है। Keep watching and subscribe the channel है। अनि अब नेक्स्ट भिडियो चाहिँ अर्कै कता अब ट्राभल भिडियोहरू बनाउँछु है। अनि अहिले चाहिँ जस्ट एउटा इन्फर्मेटिभ टाइपको एउटा भिडियो बनाएको होइन, नर्मल टाइपको छोटो। सो किप वाचिङ है। Bye, see you next video, bye.